That you want me, but I said I would want myself. Please believe me, I put you through.
Hello guys, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ, आजको नयाँ भिडियोसँगै म यता हाम्रो सोल्टिना दिजूको घरतिर आउँदैछु। यहाँनिर यस्तो काफल देखेँ अनि त्यही भएर म तपाईहरुलाई अनि यो काफलको भिडियो गरेर देखाउँदैछु है गाइज। यस्तो राम्रो फलेको छ है। गाउँघरतिर हामी सानो सानो हुँदाखेरि सानो सानो खाले हुन्छ कि गाउँघरतिर, काफल पनि भन्दैन, अझै किम्मु भनेर। हामीले किम्मु चाहिँ एकदमै ठुलो ठुलो बुटा हुन्थ्यो अनि चढेर सकि नसकी चढेर खाने गर्थ्यौँ लरी लरी। साथीहरू अहिले त कहाँ कहाँ पुग्नुभयो, कोही कता कोही कता, हामी यता है गाइज। तपाईहरुलाई काफलको भिडियोसँगै तपाईहरुलाई म काफल पाक्यो भन्ने चरीको कथा र कहानी पनि सुनाउने छु है गाइज। तपाईहरुले सुन्न सक्नुहुनेछ, भिडियो स्किप नगरिकन हेर्नुहोला। यो काफल पाक्ने बेलामा चाहिँ एउटा चरीले चाहिँ काफल पाक्यो काफल पाक्यो भन्छ हैन, अर्को चरीले चाहिँ को हो को हो भन्छ नि। अनि यो दुईटा चरी बीचको सम्बन्ध र कहानी चाहिँ हामी सानसानो हुँदा चाहिँ किन यो सानोमा त एकदमै उत्सुकता हुन्छ नि त नजानेको कुरा सोध्नलाई, किन को हो भनेको, किन काफल पाक्यो भनेको भनेर सोद्धाखेरि मलाई चाहिँ हाम्रो आमाले भन्नुभएको है गाइज, सानोमा आफ्नो श्रीमती बच्चा पेटमै हुँदा गर्भवती हुँदाखेरि छोडेर, पहिला जमानामा त लाहुर भन्थ्यो नि त, अहिले पो अब देश विदेश भन्ने हुन्छ र पहिला त अब लाहुर भन्ने हुन्थ्यो, छोडेर लाहुर जानुभएछ अरे। अनि घरमा श्रीमतीले छोरा पाउनु भएछ अरे के, छोरा पाएर छोरा ठुलो भएछ अरे। अनि उहाँ बाबा चाहिँ आउनु भएनछ अरे। छोरा चाहिँ दिनदिनै ठुलो हुँदै गएछ अरे। अनि जब बोल्न सक्ने भएपछि आमा बाबा खै भनेर सोधेछ अरे। अनि आमाले जवाफ दिनुभएछ अरे, लाहुर जानुभएको छ भन्नुभएछ अरे। अनि छोराले फेरि सोधेछ अरे के, अनि कहिले आउनुहुन्छ नि भनेर सोद्धाखेरि काफल पाक्ने बेलामा आउनुहुन्छ, तिम्रो बाबा काफल पाक्ने बेलामा आउनुहुन्छ ल भन्नुभएछ अरे। अनि छोरा चाहिँ काफल पाकेछ अरे। अनि काफल पाकेर अनि काफल खाइसकेपछि उसलाई चाहिँ अब मौसम चेन्ज भएको बेलामा अनि त्यसरी खायो होला, बच्चा मान्छेले अलि धेरै नै खायो होला, के भयो होला। अनि खाएपछि उसलाई जस्तै झाडा पखाला रोग लागेछ अरे। झाडा पखाला रोगले गर्दा उसलाई अब ठुलो नै दुर्घटना भएछ अरे, ऊ मरेछ अरे। अनि मरिसकेपछि आफ्नो बाबा घर आएछ अरे के। घर आउँदाखेरि जब त्यो बच्चा बितिसकेपछि एउटा चरा बनिछ अरे। चरा बनेपछि त्यो चरा चाहिँ काफल पाक्ने बेलामा मात्रै कराउने के, जस्तै काफल पाकिसकेपछि काफल पाक्यो काफल पाक्यो भनेछ अरे के। उसलाई त्यो याद भएछ अरे के, काफल पाक्ने बेलामा मेरो बाबा आउँछ भन्ने याद भएछ अरे। त्यही भएर उसले चाहिँ काफल पाक्यो काफल पाक्यो भनेछ अरे के। उसको आत्मा एउटा चरा बनेर आएछ अरे। अनि त्यसपछि चाहिँ अब बाबा पनि आएछ अरे घर। घर आएपछि अब आफ्नो छोराछोरी नदेखेपछि अब अरू कसैलाई को हो भनेछ अरे के। अनि को हो भनेछ अरे। अनि त्यसपछि त्यही चराले फेरि म हो म हो भन्छ अरे के। त्यो ठाउँ अनुसार त्यो समय अनुसार त्यो बोली चेन्ज गर्छ अरे के चराले, त्यसो भनेर सुनाउनु भएको थियो। अनि बाउ पनि बितिसकेपछि आफ्नो छोरालाई नचिनेर हैन पहिले नै, अनि बाउ छोराको सम्बन्धलाई जोडेर चाहिँ यो चराको कहानी भन्नुभएको थियो कि हामी सानो हुँदा हाम्रो आमाले। यसरी छोरा बितिसकेपछि काफल पाक्ने बेलामा बाउलाई सम्झेर काफल पाक्यो भन्छ अरे। अनि छोरा बितिसकेपछि बाउ आएर अरूलाई को हो भनेर सोद्धा त्यही चराले फेरि आफूलाई जस्तो मानेर म हो म हो भन्छ अरे के। यसरी कथा यहीँ सकिन्छ गाइज है। तपाईँहरूले कसरी बुझ्नु भएको छ? मैले चाहिँ जानेर बुझेको सुनेको कुरा तपाईँहरूलाई भन्न मन लाग्यो आज काफल देख्दाखेरि, त्यही भएर भन्दैको गाइज है। ल है गाइज, यसरी को हो को हो भन्ने चरी र काफल पाक्यो काफल पाक्यो भन्ने चरीको कहानी यसरी सकिएको छ गाइज। हामी चाहिँ यसरी सानोमा काफल टिपेर रस निचोरेर फागु पूर्णिमामा होली मनाइन्थ्यो। कति साथीहरूलाई याद छ कि छैन है, तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूले आफ्नो आफ्नो सुनेर बुझे अनुसारको कहानी सुनाउनु होला कमेन्टमा। यी सबै सबै कश्मीरबाट बोकेर ल्याउनु मात्रै भयो के नत्र।
ऊ त्यताको बरु फेद अलिअलि छ, यहाँ त लौरो रहेछ कि। साह्रो हो,
चुट्छ होला हे चलायो।
साह्रो भयो। यहाँ कति हेरेको छैन कि लौरो बुटा मात्र हेर्न न, यो लौरो जस्तो छ।
फेरि बुटा त कति राम्रो त नि त।
अनि यहाँ घरको फेरि हेर्नु नि, अलिक ठुलो भएको छ क्या घरको बोट। हिजो लको कोट्याएर लौरो झैँ छ, यो पनि खासै लागेन। बुटाको लेखेर यो त बेपत्ता फल्न पर्ने के अरे पात पात।
पहिला पहिला जस्तो हो नि त। यहाँबाट हो उहाँ गाडकोटको उस देखिँदो रहेछ। पहिला पहिला त लाकुरी थियो र पो देखिन्थ्यो र अन्त है।
अहिले लाकुरी त सानो छ के, सानो घर होला त्यो त।
लाकुरी हो नि त्यो चिलाउने हो।
चिलाउने हो सानो लाकुरी भन्नु कि भाउजू।
कुन्नी
अरू फले थियो बाक्लो त लाने अरू लान्छ हाले छिनियाहरू रहेछ के रहेछ
आरू पहिलोचोटि फलेको यो आरू।
परार रोपेको
ओ फल्दै पाके जस्तो छ नि त
कता
होइन। दिदी यो त ऊ भइसक्यो क्या, साउने आरू भइसक्यो हो।
कुन्नी
हो नि त, पाके जस्तै छ है आरू पनि।
बाक्लै फुलिएको थियो, दुई चार चारवटा बच्चा रहेछ।
पुरै ऊ जस्तै छ, गाई खुरी जस्तै छ।
सानो केटीकेटीले के राख्यो त्यहाँ बाटाहरू कति टिपेर खाइदियो भ्यायो कि अस्ति टिपी भ्यायो कि अहिले खाने बेलै भएको छैन।
ए मैले त राखेँ नि एउटा टिपी। ए
ए नाकको फुली जत्रै हुँदा टिपेको त्यहाँ। ए नटिप भयो असुन्देश आएको थियो नि फुले।
अँ फुलेर रहेछ, ऊ त्यो ठुलो खाले पनि फुलेर रहेछ नि त।
त्यो ठुलो त मङ्सिर पुसैमा, त्यो त मङ्सिर पुसैमा दसैँ त होइन, मङ्सिर पुसैदेखि फुल्यो।
दाइलासम्म यो अझै फलेन भन्दाखेरि होला।
गाउँमा भएको कति खान्थ्यो यो काफल।
ए गाउँमा भएदेखि यो यसरी रहन पाउँथ्यो, यहाँ खाने मान्छे नभएर यस्तो छ।
काफल त खानु पर्ने हो कि हामीले पनि खाइन्न कि।
मैले त अघि खाएको
तल बारी यहाँ पो फले त खतरा खतरा ठुल्ठुलो फले।
ऊ त्यो खेतको बारीमा ओ यस्तो रातो रातो त दिदी अचार खान्छ क्या अन्त है।
अचार
अँ
अलिअलि रातो रातो भएको, अलिअलि कालो भएको मौसम पिसेर खाने नि त। ज्यू उता तलतिर त यत्रो ठुल्ठुलो काफल कति छ, केटीकेटीले खान्छन् होला पनि।
औ उतापट्टि पनि छ कि त्यो भीमसेन टोल जाने बाटो भित्र खेत छ नि, त्यतातिर कस्तरी छ क्या।
ऊ त्यताको तिनवटा टिपे जत्रो त यहाँ एउटा छ।
गाइज यसरी यति माइली केरो पनि टिप्यो, अब घरतिर लागिन्छ। अनि ल है गाइज, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर मन परेमा लाइक एन्ड सेयर गर्न नबिर्सनु होला भन्न चाहन्छु। सबैजनाले मेरो भिडियो हेरेर माया गर्नुहोला, साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेकी छु। अनि कमेन्ट गर्न नभुल्नुहोला है गाइज। तपाईँहरूको सल्लाह सुझावले आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।